सेल्फ हेल्प ग्रुपको दिदीबहिनीले धेरै दिनदेखिको अगाडि उहाँहरूको एउटा भवनको डिमान्ड राखिएको थियो। अनि उहाँहरूलाई मैले कमिटमेन्ट पनि गरेको थिएँ, तपाईँहरूलाई मैले भवन निर्माण गरिदिन्छु भनेर। अनि कमान खोलिनुभन्दा अगाडि नै त्यो चियापत्तीको बुट्टा चाहिँ उखाल्नुपर्छ, नभए बन्द भयो खोलिएपछि गाह्रो हुन्छ। खोलिनुभन्दा अगाडि जग्गा पनि बनाइसकेको थिएँ। अनि आज तपाईँहरूको यो धेरै दिनदेखि देखेको सपना पुरा हुन्छ। अनि जसले बनाउँछ उहाँले एकदमै राम्रो ढङ्गले बनाइदिन्छ, किनभने राम्रो सरदार हो। उहाँले विगतमा जति पनि कामहरू गर्नुभएको छ एकदमै राम्रोसँगले गर्नुभएको छ। र उहाँलाई म रिक्वेस्ट गर्छु, म एसएसजीको हेडसँग कोअर्डिनेट गरेर तपाईँले यो काम गरिदिने। अनि अर्को पछिको दुईवटा बाटो धेरै पहिलादेखिको उहाँहरूको डिमान्ड थियो, एउटा 2 करोड 37 लाख, एउटा 1 करोड 23 लाख। र एउटा बाटो चाहिँ वर्क अर्डर भएको 3 महिना भएर पनि काम सुरु भएको छैन। यो डिपार्टमेन्टले पनि याद गर्नुपर्छ अनि सरदारले पनि याद गर्नुपर्छ। हेर्नुहोस्, यस्तो लापरवाही गऱ्यो भने यो मान्छेहरूको डिमान्ड पुरा हुँदैन। र वर्क अर्डर भएपछि 3 महिना काम यति बेला कति चलिसकेको हुन्थ्यो र काम गर्ने सक्छ भने काम लेख्नुपर्छ, नभए लेख्नु हुँदैन। हेर्नुहोस्, काम पनि त्यो मान्छेले बाटो पर्खिरहेको हुन्छ, हामीले अप्रुभल ल्याएर गरिदिएको हुन्छ, हाम्रो काम हामीले गरिदिएको हुन्छौँ। अनि त्यो नहुँदा चाहिँ मान्छे हामीसँग रिसाउँछ अनि अन्नेसेसरी गाली खानुपर्छ। मैले हेर्नुहोस्, हामीले हाम्रो काम त गरिदिएको हुन्छ नि त, तर हामी मेरो अम्बटे मात्रै हुँदैन, फेरि धेरै गाउँमा जानुपर्छ म एभ्री डे। अनि यहाँ मैले काम दिएपछि काम भइरहेको हुन्छ भन्ने मलाई थाहा हुन्छ, जब आउँछु कामै हुँदैन। हेर्नुहोस्, अम्बटेको लाइफ, यो बाटोको हालत हेर्नुहोस्, यो बाटोमा 4 करोड 23 लाख रुपियाँ धेरै अगाडि सेङ्सन गरेको अनि थाहा पाउँछ भनेर ड्रेन बनिँदैछ भर्खर त्यहाँ। ल भन्नुहोस्। र यसमा डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्छु अनि सरदारहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले काम लिएपछि काम राम्रोसँगले गराइदिनुहोस्, सरदारले पनि काम लिएपछि काम राम्रोसँगले गर्नुहोस्। हेर्नुहोस्, यो बाटोको हालत यस्तो भइसकेको छ, फन्ड सेङ्सन भइसकेको छ, काम नहुँदा डेफिनेटली मान्छे रिसाउँछ नि। अनि पैसा पनि ल्याइदिनु, फन्ड पनि सेङ्सन गरिदिनु, अनि गाली पनि खानु म चाहिँ। ल भन्नुहोस् त, अन्त मान्छे मतलब अन्नेसेसरी रिसाएको कारण पनि त्यो छ, definitely there is something else. जस्तै तपाईँ हेर्नुहोस्, हस्पिटल मैले गएर आएँ, अम्बटेमा हस्पिटलको नितान्त आवश्यकता छ। यो ठुलो भ्याली हो, ठुलो गाउँ हो। पहिला पहिला कमानमा सानो सानो हस्पिटल हुन्थ्यो, अहिले कमानको हस्पिटल उडिसकेको छ। र 10 बेडेड हस्पिटल मलाई चाहिन्थ्यो भनेर याद थियो, मैले 10 बेडेड हस्पिटल बनाइदिएँ, राम्रो ढङ्गले बनेछ, समयमा बनिएछ। त्यहाँ डक्टर पनि अपोइन्टमेन्ट भइसक्यो, नर्स पनि अपोइन्टमेन्ट भइसक्यो। अब म एम्बुलेन्स पनि ल्याएर दिन्छु यहाँनिर, अनि एम्बुलेन्स आइसकेको छ, यहाँ पठाइदिनु मात्रै छ। हेर्नुहोस्, तर एउटा कुरो म के भन्छु भने अम्बटेवासी पनि अलिक जागरुक हुनुहोस्, तपाईँहरू पनि जाग्नुपर्छ नि, बिच्केर मात्रै हुँदैन, रिसाएर मात्रै हुँदैन। हामीले खुल्ला रूपले अनाउन्स गरेर भनिदिन्छु त, यो बाटोमा यति पैसा आएको छ, यो बाटोमा यति पैसा आएको छ भनेर। र तपाईँहरू यहाँको लिडरहरू पनि जति हुनुहुन्छ, लिडरहरूले पनि दायित्व लिनुपर्छ नि। पञ्चायतको प्रधान छ, पञ्चायतको प्रधानले पनि दायित्व लिनुपर्छ यो सबलाई। तपाईँको काम भिजिट गर्ने हो ठाउँ ठाउँमा, तपाईँ पञ्चायत अफिसमा मात्रै बसेर काम गर्ने होइन नि प्रधानको। तपाईँ प्रधान भएपछि तपाईँको पुरा अम्बटेको जिम्मेवारी हो, तपाईँ यो जिपीको हेड हो। र अम्बटेमा जिटिएमा आओस् कि काम, जुनै डिपार्टमेन्टबाट आओस् काम, तपाईँ त्यहाँ गएर देखरेख गर्नुपर्छ। तपाईँले यो काम राम्रो भएको छैन भनेर मलाई रिपोर्ट दिने काम हो तपाईँको, यहाँको मेम्बरहरूको काम हो त्यो। तपाईँहरूलाई पनि मलाई जस्तै इलेक्सन जिताएर पठाएको हो नि त, तपाईँहरूलाई मलाई जस्तो इलेक्सन भनेर तपाईँहरूको सभासद पनि बेला बेलामा आएर हेर्नुपर्छ। तपाईँको जिटिएको काम कस्तो भएको छ, के भएको छ, डिपार्टमेन्टलाई बोलाएर रिभ्यू मिटिङ गर्नुपर्छ। यो काम यति अमाउन्टको हो र यो काम कस्तो भएको छैन, किन ढिलो भएको छैन, के भएको छैन, यो जिम्मेवारी लिएपछि हामीले जिम्मेवारीको वहन गर्नुपर्छ नि त। र जिम्मेवारीको वहन नगर्दा चाहिँ अन्त गाली चाहिँ म एक्लै खानु, काम पनि ल्याइदिनु, पैसा पनि ल्याइदिनु, अनि गाडीमा फतफत मलाई गाली गर्दै जाँदै गरेको हुन्छ उकालो जाँदाखेरि, अनि भोट पनि हाल्दैन फेरि अझै सबै हारेको फेरि अम्बटेमा, होइन भन्नुहोस् त। न भोट माग्नु आउँछ, न जितेपछि धन्यवाद दिनु आउँछ तपाईँहरूलाई। अस्ति तपाईँहरूले जिताएको लिडर धन्यवाद दिनु आयो जितेर?
सबै जिताउनु भयो तपाईँहरूले। ल भन्नुहोस्, माग्नु पनि आएन होला, माग्नु चाहिँ आयो होला हौ सायद, तर जितेपछि धन्यवाद दिनु पनि आएन। र अम्बटेमा हेर्नुहोस् पोटेन्सियल छ। अब अम्बटेमा एउटा ठुलो हल बनाउनु छ मलाई, किनभने यो सबैको आफ्नो आफ्नो गाउँमा सानो सानो हल छ र राम्रो हल बनाइदिन्छु म। त्यो ग्राउन्डको छेउमा 2 करोड रुपियाँको हल बनाइदिन्छु म, हेर्नुहोस्। अनि त्यो लेबर डिपार्टमेन्टबाट सेङ्सन पनि भएको छ पैसा, जसरी हस्पिटलबाट पैसा दिएको थियो हामीलाई त्यसरी नै लेबर डिपार्टमेन्टबाट सेङ्सन भएको छ। अनि जो हस्पिटलको सरदार थियो बनायो राम्रो ढङ्गले, उसले नै बनाउँछ त्यो पनि, हेर्नुहोस्। त्यो हल चाहिँ सबैको लागि काम लाग्छ नि त हामीलाई, त्यो गाउँको लागि पनि काम लाग्छ। तर अम्बटेमा एउटा ठुलो हल चाहिन्छ हामीलाई, ऱ्याकेट खेल्नु हुन्छ, सब कुरो गर्नु हुन्छ, अडिटोरियम जस्तो चाहिन्छ हामीलाई। त्यो राम्रो ढङ्गको हल बनाइदिन्छु अनि राम्रो सरदारले आएर काम गर्छ। तर एउटा तपाईँ कमान हेर्नुहोस्, कति वर्ष कमान बन्द भएको थियो। त्यति बेला मैले सबै पार्टीकोहरूलाई बोलाएँ, यहाँ पोलिटिक्स नगरौँ, राजनीतिक नगरौँ, तपाईँहरू युनाइटेड हुनुहोस् अनि कमान खोल्नु सकिन्छ। किनभने कमान खोल्यो भने त्यस्तो हुन्छ नि त, अब यसले खोल्यो भने यसले रोयल्टी लाने कि त्यसले रोयल्टी लाने, सबैलाई मैले खोल्थेँ मैले खोल्ने भने हानथास हुन्छ। तपाईँहरू अहिले यहाँ कमानमा ट्रेड युनियन पनि नगर्नुहोस्, पोलिटिक्स पनि नगर्नुहोस्, तपाईँहरू युनाइटेड हुनुहोस्। कमान खोलिन्छ भने कमान खोलियो अनि यो मालिकलाई पनि हामीले कोअपरेट गर्नुपर्छ। कस्तो अवस्था कमान हो, उनीहरूले वेजेस दिइरहेको छ, स्यालेरी दिइरहेको छ, पिएफको प्रब्लम रहेछ, उनीहरूसँग बसेर सर्ट आउट गर्नुपर्छ, सर्ट आउट हुन्छ। म उहाँहरूसँग बसेर यो पिएफको पनि म सर्ट आउट गरिदिन्छु, हेर्नुहोस्। तर एउटा कुरो चाहिँ के हो भने तपाईँहरूले अस्ति भोटमा सबै बुथ हराउनु भयो नि, मलाई हराउनु भएन नि, हेर्नुहोस्, अम्बटेलाई हराउनु भयो। किन अम्बटेको विकासलाई वञ्चित हुन्छ नि त, बुझ्नु भएन? अम्बटेको विकास वञ्चित हुन्छ। तपाईँले त्यो उल्टा भोट हालिसकेपछि मैले माथि गएर केही भन्नु सक्दिनँ, माग्नु सक्दिनँ। तपाईँले माग्ने ठाउँमा ताला लगाइदिइहाल्छ, म दिल्ली पुग्नु सक्दिनँ, किन म बङ्गालमा बस्छु, बङ्गालसँगै मिलेर बस्छु। हेर्नुहोस्, अम्बटे दार्जिलिङ डिस्ट्रिक्टको खरसाङ सब डिभिजनमा पर्छ अनि अम्बटे बङ्गालभित्र बस्छ, that is fact. अनि म बङ्गालसँगै मिलेर काम गर्नुपर्छ। तपाईँहरूलाई पानी चाहिन्छ, बाटो चाहिन्छ, हस्पिटल चाहिन्छ, कम्युनिटी हल चाहिन्छ, त्यो त बङ्गाल सरकारले दिन्छ नि त। तपाईँहरू बित्थामा रिसाउँछ फेरि बङ्गालसँग, थाहा छैन किन रिसाएको, तपाईँहरूलाई पनि थाहा छैन। त्यसो तपाईँहरू अब उहिले त हिजो मैले गाडी भनेको थिएँ, तपाईँहरू अम्बटेको पनि खरसाङमा आएर बङ्गाल हाम्रो च्यानो भनेर पुरा कराएको नि त, दिमागबाट निक्लेको रहेन रहेछ, बुझ्नु भएन? के लु भन्नु, 20 वर्ष भोट हालेर दियो बिजेपीलाई, के दियो? धन्यवाद दिनु पनि आउँदैन तपाईँहरूलाई, तपाईँहरूलाई धन्यवाद पनि चाहिँदैन, फेरि माग्दैन पनि उसलाई के पनि। बाटो बिग्रे मलाई गाली गर्छ, पानी रोएन मलाई गाली गर्छ, मन्दिरको पूजामा अनित थापै चाहियो, फुटबलमा पनि अनित थापै चाहियो। अनि जब भोट हाल्छ, जसलाई जिताउँछ उसलाई खोज्दैन पनि सोध्दैन पनि, फेरि 2 महिनासम्म सन्चो बस्छ, त्यहाँदेखि फेरि भुलिँदो रहेछ उल्टा भोट हालेको। यसले चाहिँ तपाईँहरूलाई धोका हुन्छ, मलाई होइन। हेर्नुहोस्, मलाई धोका हुँदैन, तपाईँहरूलाई धोका हुन्छ यसले चाहिँ, मलाई त हुँदैन। म यहाँभन्दा ठुलो हुँदैन अब, मैले भने त अन्त यति नै हो मेरो जग्गा, यो त मेरो योगले आइपुगेको। तपाईँहरूले मेरो समय हो, सबैले भोट हाल्नुभयो जब म इलेक्सन उठेँ। तर यसलाई कन्टिन्युसी दिनु पऱ्यो नि। हेर्नुहोस्, तपाईँहरूले अम्बटे अस्ति हराउनु भयो, हराउँदा पनि हस्पिटल पनि मैले बनाइदिएँ। मैले त्यो रिस राखेँ नि तपाईँहरूले हराउनु भयो भनेर। अब तपाईँहरूको बिमार लागेको छ, अब त्यो बङ्गाल हाम्रो चाहिँ हेर्नुहोस् गएकै छैन, अब किन मन नपराएको, मन नपराएको। अब पञ्चायतमा तपाईँहरूले जिताउनु भयो हामीलाई, जिटी इलेक्सनमा कल्पना गराउन सबै जिताउनु भयो। मोमबत्तीको चिन्ह तपाईँहरूलाई बानी भइसकेको छ, तर अर्को फुल चाहिँ ट्याक्कै हाल्दैन रहेछ ल, बुझ्नु भएन? दुईवटा फुल हुन्छ, जुन लक्ष्मी भण्डारको पैसा दिने फुललाई त हाल्दैन भोट त, केही नदिन चाहिँ हालिपठाउँछ। त्यही कारण यो चिजमा हेर्नुहोस्, यो हामीले बुझेनौँ भने नि धोका हुन्छ हामीलाई, धोका। किन अम्बटे धेरै पोटेन्सियल भएको जग्गा हो। मैले हेर्नुहोस्, बुङ्गुलुङसम्म राम्रो बाटो बनाइसकेँ, अब त्यो बाटो तपाईँहरूले याद छ, अब मोटामोटी पिडब्लुडीले टेक ओभर गर्छ। यो हाइवे हुन्छ त्यहाँबाट, यो बाटो माथि पङ्खाबारी जोडिन्छ, अनि मिरिकको गाडी सबै बाटो कुद्छ। अनि मिरिकको गाडी बाहिरको गाडी कुद्नु थालेपछि अम्बटेको दोकानहरू जस्तै रोहिणीमा दोकानहरू बढ्यो नि, त्यसरी बढ्छ। अनि यहाँको म्यानेजमेन्टसँग सल्लाह गरेर काहीँ न काहीँ डिसिजन गरेर उहाँहरूसँग नेगोसिएसन गरेर अम्बटेमा पनि होमस्टेको लागि म पर्मिसन निकालिदिन्छु र तपाईँहरूले होमस्टे गरेर गरेर खाने जग्गा हो। अम्बटेमा मलाई इच्छै छ, मेरो कमिटमेन्ट छ कि ठुलो शिवको स्ट्याचु लाउने, मेरो भाकल पनि छ। हेर्नुहोस्, मैले भनिसकेको छु, मेरो भाकल एकदमै ठुलो, त्यो ठुलो डाँडामा लाउँछु भनेर त्यहाँनिर शिव पार्क बनाउँछु म।
किन एउटा टुरिज्म हब हुन्छ। अनि खरसाङमा जति पनि टुरिस्टहरू आउँछ अम्बटे त्यो हेर्नुको लागि आउँछ। एउटा हनुमानको मूर्ति लाउँदा कति भिड भएको छ हेर्नुहोस्। यो मेरो भएको, तपाईँहरूले भोट दिए पनि नदिए पनि म त्यो चाहिँ बनाउँछु, त्यो मेरो भाकल छ। किन शिवधाम हो त, अम्बटेमा शिव मन्दिर हेर्नु आउँछ। अनि एउटा ठुलो हामीले शिवको स्ट्याचु ल्याएर एउटा शिवको राम्रोसँगले पार्क बनायौँ भने त्यसले पनि टुरिज्म फ्लो हुन्छ। धेरै कुरा गर्नु छ हामीलाई। तर मैले हेर्नुहोस्, तपाईँहरूले त्यो जुन त्यो सोर्समा ताला लगाइदियो भने पानी पाउँदैन। फेरि हामीले सोर्समा ताला लगाइपठाउँछौँ अनि पानी माग्छौँ, हुन्छ लु भन्नुहोस् त? हुँदैन नि त। मैले भने तपाईँहरू भोट माग्नु पनि आउँदैन, जितेपछि धन्यवाद दिनु पनि आउँदैन, तपाईँहरूलाई धन्यवाद पनि चाहिँदैन, अनि जितेको लिडरलाई खोज्दैन पनि हो फेरि। ल भन्नुहोस् त, यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, हामी यसमा बुझेनौँ भने हामी दार्जिलिङ डिस्ट्रिक्ट, खरसाङ डिभिजन, अम्बटे बङ्गालभित्र पर्छ अनि हामी बङ्गालसँग मिलेर काम गर्नुपर्छ। अनि केही दनी नआउनेले अब भड्काउँछ, जाति विरोधी भन्छ, कुनै के विरोधी भन्छ, बुझ्नु भएन? उनीहरूले बनाउनु छैन, बाटोको खाल्टा देखाउँछ, तपाईँहरूलाई भड्काउँछ, तपाईँहरू पनि भड्किन्छ। अन्त भड्केको भोट हाल्दा उन्नति हुन्छ लु भन्नुहोस् त? हुँदैन नि त, कहिल्यै हुँदैन। हेर्नुहोस्, कहिले पनि हुँदैन। मैले त अम्बटेको त धेरै नानीहरू पढाइरहेको छु, झन्डै 5-6 जना नर्सिङ कलेज पढ्दैछ अहिले। एकजना नानीको 6-7 लाख रुपियाँ लाग्छ। अन्त कतिजना त निक्लि पनि सक्यो होला क्लियर भएर, स्पोन्सर्स गरिरहेको छु यहाँको नानीहरूलाई मैले। तर एउटा कुरो मान्नुहोस् तपाईँहरूले, यो पालि पनि तपाईँहरूले झुक्यौँ, तपाईँहरू झुकिन्छ है, हेर्नुहोस्, हामी झुकिँदैनौँ। र अम्बटेलाई नझुकाउनुहोस्, अम्बटेको उन्नतिलाई नझुकाउनुहोस्, अम्बटेको विकासलाई नझुकाउनुहोस्। अनि म इन्जिनियरहरूलाई पनि रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले जुन फन्ड अलटमेन्ट भएको छ त्यसमा तपाईँहरू आएर ध्यान दिनुहोस्। एजेन्सीले काम गर्नु सकेन भने त्यसलाई क्यान्सल गरिदिनुहोस्, टेन्डर गरिदिनुहोस्, रिटेन्डर, अर्को राम्रो एजेन्सीले आएर हाल्छ। किनभने बाटोको पैसा आइसकेपछि अब अहिले यस्तो हालत छ यो बाटोको, बरु यो ओह्रालो बाटो अम्बटेदेखि ओह्रालो बेसी चल्दैन मान्छे, बुङ्गुलुङपट्टि जाँदैन। बरु यो बाटोलाई ध्यान दिनुहोस्, बरु जति सक्दो यो पैसा ठुलो पैसा छ, यो बाटो यहाँ अम्बटेसम्म आउनुपर्छ, तल मन्दिरदेखि उता त्यस्तो त्यस्तो बटेर पनि त्यो बाटो ठिकै छ हेर्दा। र मैले यो पछिको बाटो अशोक मार्तालाई दिएको छु, अनि आज नै फेरि यो बाटो 3 बजी वर्कआउट भएको हाम्रो श्याम दाजुले पाएको रहेछ। अब यो दुईजना भने कसले छिटो गर्दो रहेछ हेर्नु, अनि कुन चाहिँ बाटो क्वालिटीको राम्रो हुन्छ हेर्नुपर्छ। हेर्नुहोस्, बुझ्नु भएन? एउटा छ 2 करोड 37 लाखको अशोक मार्ताले पाएको रहेछ, अर्को छ श्याम दाजुले 3 वर्क अर्डर पाइसकेको रहेछ, यो 3 महिना भइसकेको रहेछ वर्क अर्डर पाएको। अब म हेर्छु यो दुईवटा बाटोको कुन चाहिँ क्वालिटी राम्रो हुन्छ र कुन चाहिँ छिटो राम्रो हुन्छ हेर्नुहोस्। यो पनि तपाईँहरूको इक्जामै सोच्नुहोस् अब फ्युचरको लागि, किन मलाई चाहिँ बाटोको क्वालिटी राम्रो चाहिन्छ, बाटोको काम राम्रो चाहिन्छ। म कसैलाई नराम्रो पनि भन्नु छैन, कसैलाई राम्रो पनि भन्नु छैन। म यो जग्गामा बसेपछि जग्गामा बसेको अनुसार मैले काम गर्नै पर्छ। हेर्नुहोस्, धुलै धुलो भएको बाटो आउँछ, त्यसै चालकहरू बिच्किहाल्छ नि। चालक बिच्यो भने गाली गर्दै जान्छ पेसेन्जरको अगाडि, अनि बित्थामा गाली खाएन मैले, हुनु पनि बिचरा गल्ड्याङ र घुल्डुङ गर्दै पुग्नुपर्छ। अब पैसा अलटमेन्ट नगरेको भए मेरो दोष हो, फन्ड नछुटाएको भए मेरो दोष हो। अन्त पैसा अलटमेन्ट गरेर फन्ड छुटायो, टेन्डर भयो, वर्क अर्डर पाइसक्यो, अनि अहिले चाहिँ अब अलिक दिनमा बर्खा आउँछ। अहिले काम गर्ने टाइम यति मात्रै हो। अब हामी राख्नुहोस् अप्रेल मेसम्म काम गर्नु सक्छौँ, त्यहाँदेखि रेनी सिजन आउँछ, रेनी सिजनमा काम हुँदैन। त्यही कारण यो कुरो चाहिँ हेर्नु, जति पनि ठेकादारहरू छ र डिपार्टमेन्टहरू तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूले गर्दाखेरि एरियाको मान्छेहरूले दुःख पाउनु हुँदैन। हो, मसँग सबै राम्रो हुन्छ, ठेकादार पनि राम्रो हुन्छ, इन्जिनियरहरू तपाईँहरू डराउनु पर्दैन। सबैसँग म राम्रै छु, सबै ठेकादारसँग राम्रै छु, म सबै डिपार्टमेन्टसँग राम्रो छु, सबै मान्छेसँग पनि राम्रै छु। अब म ठेकादारसँग कतिजना इन्जिनियर डराउला, तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले आफ्नो कामको एकदम राम्रोसँगले नापजोक गर्नुहोस्, अनि काम राम्रो छ भने मात्रै मसँग बिल प्लेस गर्नुहोस्। हेर्नुहोस्, र तपाईँहरूलाई फेरि पनि म अम्बटेमा आउँछु, तपाईँहरूसँग बातचित गर्छु। यो 5वटा बुथमा अरू धेरै कामहरू अझै गर्नु छ, कामहरू पनि गरौँला। तर तपाईँहरूले पनि अब अम्बटेको उन्नति चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँहरूको हातमा छ। हेर्नुहोस्, तपाईँहरूले अम्बटेलाई अगाडि लानु चाहनुहुन्छ, हो सानो सानो कुरा भइरहन्छ यहाँ। तपाईँहरूले अम्बटेमा तपाईँले मलाई हस्पिटल माग्नु भएको थिएन, मैले आफै बुझेर ल्याइदिएको हस्पिटल 10-10 बेडेड। यसमा नर्स पनि अपोइन्टमेन्ट भइसक्यो, डक्टर पनि अपोइन्टमेन्ट भइसक्यो।
अब एम्बुलेन्स पनि पठाइदिँदैछु मैले, तपाईँहरूले डिमान्ड गरेर होइन नि, तपाईँहरूले तर मलाई थाहा थियो कि अम्बटे ठुलो भ्याली छ, इमर्जेन्सीमा मान्छे खरसाङ कुदाउनुपर्छ, तर यहीँ तपाईँहरूले एटलिस्ट 10 बेडेड हस्पिटल छ भने त दुख सानो सानो बिमारी त यहाँ ठिक हुन्छ नि त भनेर सोचेर ल्याइदिएको। तपाईँहरूले त्यसलाई पनि स्याहार्नुहोस् राम्रोसँगले। हाम्रो यो पञ्चायतको प्रधानले गएर त्यहाँनिर तपाईँहरूले कमिटी बनाउनुहोस् हस्पिटलको म्यानेजमेन्ट हेर्ने, र सबै कुरो लाग्नुपर्छ। मेम्बरहरू छ, प्रधानहरू छ, तपाईँहरू भिजिट गर्नुहोस् न, काममा क्वालिटी छ भने तपाईँहरूको प्याडमा इन्जिनियरलाई कम्प्लेन गर्नुहोस् न। तपाईँहरूले कहिले त लेख्दैन कम्प्लेन। तपाईँहरूको प्याड छ नि, तपाईँहरू ताकत छ, तपाईँहरू प्रधान हो भनेपछि कुन कुन बाटो ठिक भएको छैन, तपाईँहरूले एक्जिक्युटिभ इन्जिनियरलाई कम्प्लेन लेख्नुहोस्। र म एक्जिक्युटिभ इन्जिनियरलाई पनि रिक्वेस्ट गर्छु, कमसेकम तपाईँहरूले यो मेन मेन बाटोको कामको कपी प्रधानलाई पनि दिनुहोस् र उहाँहरूलाई थाहा हुन्छ कुन एरियामा के काम हुँदैछ भनेर। र तपाईँहरूलाई फेरि पनि तपाईँहरूको अम्बटेमा कुनै दिन आउँला, तपाईँहरूसँग भेटौँला। र यति नै म तपाईँहरूलाई भन्छु, तपाईँहरूले अम्बटेलाई अगाडि लानुहुन्छ पछाडि लानुहुन्छ तपाईँहरूको हातमा छ। किन जति पनि हेर्नुहोस् यहाँको कुराहरू राख्ने अम्बटेमा को प्रब्लम, खरसाङको प्रब्लम राख्ने चाहिँ हाउस चाहिँ एसेम्ब्लीमा हुन्छ। र तपाईँहरूले अस्ति 5 वर्ष जिताउनु भएको एमएलए तपाईँहरूकोमा फर्केर पनि आएन, न सरकारसँग के बोल्नु भयो, उसले पनि बुझ्यो, रियलाइज गर्यो। उसले 5 वर्ष उसले कोसिस गर्यो बिचराले जातिको लागि लड्नु, गोर्खाल्यान्डको लागि लड्नु कोसिस गर्यो नि, तर बिचराले खोलामा गीत गाए जस्तो हो बिजेपीलाई। उसले पनि बिजेपीले के रहेछ भनेर रियलाइज गरेर ऊ अस्ति सरकारको पक्षमा गयो। बिजेपीले चाहिँ हामीलाई पक्का धोका दिने रहेछ भनेर अस्तिको दिन ऊ सायद एक हप्ता दुई तिन दिन अगाडि उसले बिजेपी छोडेर सरकारको पक्षमा उभिएको छ। हेर्नुहोस्, he realise, उसले पनि रियलाइज गर्यो बिजेपीले चाहिँ केही दिँदैन रहेछ भनेर। र तपाईँहरूले पनि अब रियलाइज गर्नुहुन्छ भन्ने आशा राख्दै र आउने जुन इलेक्सन छ अम्बटेले अम्बटेको लागि भोट हाल्नुहुन्छ भन्ने सोच राख्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।